दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन रहनेछ धनतेरस। धनतेरस कहिले रहेको छ त? यस 2082 सालमा, 2082 साल कार्तिक महिनाको 1 गते शनिबारका दिनमा धनतेरस यानि धनत्रयोदशी बनिरहेको छन् सज्जनवृन्द। यस दिनमा विशेष कुन कुन सामग्रीहरू घरमा भित्र्याउनाले साक्षात लक्ष्मीको कृपा आशीर्वाद हामीलाई सदैव बनिरहने गर्दछ त? आउनु सुरुवात गरौँ आजको विशेष प्रसङ्गबाट। माता भगवती लक्ष्मीको विशेष गरिकन कृपा प्राप्तिका लागि यहाँहरूले आफ्नो घरमा अनिवार्य भित्र्याउनुहोला यस्ता प्रकारका सामग्रीहरू, जुन सामग्री घरमा भित्र्याएर पूजा गर्नाले अत्यन्त शुभ हुने गर्दछ। यस दिनमा यी किनिएका सामग्रीहरू यहाँहरूले एनकेन प्रकारेण सकभर किन्नुहोला सज्जनवृन्द, है त। त कुन कुन सामग्रीहरू रहेका छन् त जस दिन विशेष गरिकन 1 गतेका दिन शनिबार पनि पर्न गइराखेको छ है, सङ्क्रान्ति पनि परेको छ र साथमा सूर्यले आफ्नो प्लानेटलाई चेन्ज गर्ने दिन पनि रहेको छ, जसमा सूर्य तुला राशिमा गोचर गर्ने दिन रहेको छ सज्जनवृन्द। र साथमा अक्टोबर 18 तारिकको दिन पनि पर्न गइराखेको छ, निकै महत्त्वपूर्ण दिन। यसै गरिकन जहाँ यस दिनमा शनिबारको दिन यसैमा पनि प्रदोष पर्न गइराखेको छ है, त शनि प्रदोषको दिन पनि रहेको छ। कार्तिक सङ्क्रान्तिको निकै महत्त्वपूर्ण पावन दिन पनि रहेको छ सज्जनवृन्द। अत्यन्त यस दिनमा किनिएका यी सामग्री भगवती लक्ष्मीलाई स्मरण गर्दै यस्ता प्रकारका सामग्रीहरू किन्नु है। माता लक्ष्मीलाई मनमा स्मरण गर्दै यी सामग्रीहरू किन्नाले अत्यन्त भगवती लक्ष्मी माताको कृपा हुने गर्दछ। घरमा यी भाँडा सँगसँगै माता लक्ष्मी पनि भित्रिन्छन् र सदैव कृपा आशीर्वादको भरोसा गरिरहन्छन् भगवती माता लक्ष्मी। सदैव ती व्यक्तित्वहरूलाई अत्यन्त शुभ फल हामीलाई प्राप्ति हुने गर्दछ। घरमा सुख आनन्दता प्राप्ति हुने गर्दछ। माता भगवती लक्ष्मी अष्टलक्ष्मीको कृपा सदैव बन्ने गर्दछ। त आउनु सुरुवात गरौँ कुन त्यस्ता चिजहरू रहेका छन् घरमा यस दिनमा 1 गतेका दिनमा जुन महत्त्वपूर्ण सङ्क्रान्तिको दिन पनि रहेको छ, कार्तिक सङ्क्रान्तिको दिन, धन तेरसको दिन पनि रहेको छ। यो धनतेरसका दिनमा कुन कुन सामग्रीहरू भित्र्याउने त? पहिलो रहेको छ यहाँहरूले सबैभन्दा महत्त्वपूर्ण कुरा घरमा नभुलिकन खोजेरै भए पनि भित्र्याउनु होला। पहिलो रहेको छ सबैभन्दा महत्त्वपूर्ण धनियाँ। धनियाँ भन्नाले अब धेरैले भन्नुहुन्छ हरियो हो कि, है हरियो पनि हुन्छ, यहाँहरूले खानामा प्रयोग गर्न सक्नुहुन्छ, केही फरक परेन। तर सुकेको जुन धनियाँको बीज हुन्छ त्यो धनियाँको सिङ्गो बीज जुन हुने गर्दछ हजुरहरूले आफ्नो गच्छे अनुसार घरमा ल्याउन सक्नुहुन्छ र पूजापाठ जहाँ माता लक्ष्मीको पूजा गर्नुहुन्छ त्यो स्थानमा त्यस दिनमा भित्र्याएर माता लक्ष्मीको पूजा गर्ने स्थानमा राख्न सक्नुहुन्छ। अत्यन्त शुभ हुने गर्दछ। यस दिनमा भित्र्याइएको यो धनियाँ निकै महत्त्वपूर्ण मानिन्छ। माता लक्ष्मी भगवती साक्षात कृपा गर्दछिन् अरे कि यहाँनिर यो धनियाँ तपाईँको चाहिँ लक्ष्मीका लागि अत्यन्त प्रिय पनि मानिन्छ। यहाँहरूले घरमा यो धनियाँको बीज जुन हुने गर्दछ अनिवार्य रूपमा धनियाँ किनेर ल्याउनुहोला। अर्को रहेको छ कौडा। कौडा त यहाँहरूलाई थाहा नै छ, अब कति ल्याउने के ल्याउने भन्नुहुन्छ फेरि है, 5 7 9 जति सक्नुहुन्छ आफूले आफ्नो गच्छे अनुसारको कौडा, राम्रो खाले कौडा किन्दाखेरि कहिले पनि फुटे टुटेको नकिन्नु होला है, पाल परेको फुटे टुटेको यहाँहरूले नकिन्नु होला। सिङ्गो किन्नुहोस् है, जुन सिङ्गो रहेको छन् कौडा त्यस्तो प्रकारको कौडा आफ्नो घरमा भित्र्याउनु पर्दछ र माता लक्ष्मीको पूजा आराधना गर्दाखेरि त्यहाँ अगाडिपट्टि सजी सजावट गरेर राख्नु पर्दछ, माता लक्ष्मीलाई सम्झेर पूजा गर्नुपर्दछ। अर्को रहेको छ यहाँहरूले किन्नुपर्ने सामग्री चक्रमा गोमती चक्र। गोमती चक्र निकै महत्त्वपूर्ण मानिन्छ। यहाँहरूको कार्य बनेको छैन, विघ्न बाधाहरू आइराख्दछ, काममा धोका मात्र प्राप्ति हुन्छ या नेगेटिभिटी चिजको प्रभाव यहाँहरूको घर गृह या व्यक्तिहरूमा तपाईँको चाहिँ मडराइराख्दछ या आइराख्दछ भने यो गोमती चक्र धेरै फाइदा लाभकारक पनि रहेको छ सज्जनवीर। यहाँहरूले गोमती चक्रको लकेट बनाएर घाँटीमा धारण गर्न पनि सक्नुहुन्छ, जसले मनीलाई एट्र्याक्सन गर्ने कार्य पनि गर्दछ, धन आकर्षण हुने गर्दछ, धनलक्ष्मीको कृपा आशीर्वाद सदैव बनिरहने गर्दछ, भाग्य चम्किने गर्दछ, उत्तम हुने गर्दछ र आनन्दित पनि हुने गर्दछ। यहाँहरूले आफ्नो घरमा यस दिनमा गोमती चक्र पनि नफुटेको सिङ्गो है, सकिन्छ अलि ठुलो खाले यहाँहरूले गोमती चक्र पनि धनतेरसका दिनमा गोमती चक्र पनि भित्र्याउनु अत्यन्त उत्तम हुनेछ। माता लक्ष्मीको कृपा आशीर्वाद सदैव बनिरहनेछ। गोमती चक्र पनि यहाँहरूले भित्र्याउनु होला र जहाँ लक्ष्मीको पूजा गर्नुहुन्छ त्यस स्थानमा राखेर यहाँहरूले विशेष गरिकन भनेको पूजा गर्नुहोला। धनको आगमन हुनेछ, धनको लक्ष्मी, धन लक्ष्मीको कृपा हुनेछ। यहाँहरूको जीवनमा बनिराखेको दुःख कष्ट बाधा भएको स्थिति हटेर जानेछ माता लक्ष्मीको कृपा आशीर्वादले गर्दाखेरि। र अर्को रहेको छ कमलगट्टाको माला। जुन यो कमलगट्टाको माला निकै महत्त्वपूर्ण पनि रहेको छ, माता लक्ष्मीका लागि पनि अत्यन्त प्रिय पनि रहेको छ, मन्त्र जपका लागि पनि अत्यन्त श्रेष्ठ मानिन्छ कमलगट्टाको माला या दाना। माला सकिन्न, 108 को माला सकिन्न, हजुरहरूले 100 सुमेरु लगायत 109 दाना हुने गर्दछन्। र यो माला सकभर किरा नलागेको ल्याउनु होला, ल्याउनुहुन्छ भने यसमा छिटो किरा लाग्ने हुँदछ कमलगट्टाको मालामा सज्जनबिन। र साथसाथमा विशेष गरिकन यदि माला हजुरले भ्याउनु भएन भनेपछि अलिकति भए पनि दाना है 7वटा 9वटा दानाका रूपमा यहाँहरूले तपाईँको चाहिँ कमलगट्टाको दाना पनि माता लक्ष्मीको पूजा गर्दाखेरि लक्ष्मीको सामान्य अगाडिपट्टि राखेर यहाँहरूले पूजा गर्न सक्नुहुनेछ। भगवतीको लक्ष्मीको असीम कृपा आशीर्वाद घर परिवार सबैमा हुनेछ सज्जनबिन। माता लक्ष्मी सदैव कृपावान बन्नेछन्। कमलगट्टाको माला यस दिनमा अनिवार्य भित्राउनु 2082 साल कार्तिक 1 गतेका दिनमा सज्जनबिन है त, धनतेरसका दिनमा। अर्को रहेको छ निकै महत्त्वपूर्ण हल्दीको गाँठ। अब हल्दीको गाँठ भनेको कस्तो खाले गाँठ होला भन्नुहुन्छ कतिपयले, सुकेको जरा जुन हुने गर्दछ हल्दीको, यहाँहरूले देख्नुभएको छ, धुलो बनाएको होइन कि त्यो जुन गाँठा हुने गर्दछ हल्दीको, त्यो गाँठा चाहिँ हजुरले माता लक्ष्मीलाई प्रिय लाग्ने भएका कारणले गर्दाखेरि, माता लक्ष्मीको आशीर्वाद प्राप्ति हुने भएका कारणले गर्दाखेरि आफ्नो घरमा अनिवार्य रूपमा यस दिनमा भित्र्याउनु नभुलिकन किनेर भए पनि ल्याउनु, या बारीमै छ भनेपछि पनि तपाईँको चाहिँ झिकेर धोइधाई गरेर धोइ पखाली गरेर शुद्ध बनाएर राख्न पनि सक्नुहुन्छ, यसमा केही फरक परेन। र साथसाथमा हल्दीको गाँठ पनि ल्याउनु होला र माता लक्ष्मीको पूजा गर्ने स्थानमा राखेर पूजन गर्नुहोला। भगवती लक्ष्मीको कृपा हुनेछ। जय बोलो माता लक्ष्मीको जय होस्। त यहाँनिर विशेष गरिकन अर्को रहेको छ निकै महत्त्वपूर्ण कुरा, यहाँहरूले यस दिनमा भनेको लक्ष्मी माताको प्रतिमा या फोटा चित्र फोटा पनि किन्न सक्नुहुन्छ, लक्ष्मी भगवतीको मूर्ति पनि किन्न सक्नुहुन्छ, कुनै धातु भएको सज्जनबिन धातुमा बनाएको, या त गणेश भगवान या त लक्ष्मी र गणेश एउटैमा भएको पनि किन्न सक्नुहुन्छ। सदैव धन लक्ष्मी वैभवको कृपा बनिरहन्छ। या त सिल्भर यानि चाँदीको किन्नुहोस्, या त सोना यानि गोल्डको किन्नुहोस्, केही फरक परेन, या कुनै पनि धातुको किन्नुहोस्, सकभर फलाम बाहेक है। त यहाँनिर विशेष गरिकन निकै महत्त्वपूर्ण रहनेछ। यहाँहरूले गणेश लक्ष्मी, लक्ष्मी गणेशको फोटो आफ्नो गच्छे अनुसारको यहाँहरूले कुनै धातु सिल्भर या तपाईँको चाँदी सुन आफूले जेमा सकिन्छ, ऋणै गरेर किन्नुपर्छ भन्ने छैन प्रिय सज्जनवृन्द। यहाँनिर हजुरको श्रद्धा, हजुरको भक्ति, हजुरको विश्वास अडिग हुन्छ। ऋणै गरेर कर्जा गरेर फाइनेन्सियल तनाव बनाएर गर्नुपर्ने छैन। यहाँहरूले आफ्नो गच्छे अनुसार, आफ्नो शक्ति अनुसार, आफ्नो भक्ति अनुसार गर्नुहोस्, केही फरक पर्दैन। गणेश र लक्ष्मीको फोटो, प्रतिमा, मूर्ति यहाँहरूले सकभर सकिन्छ भने चाँदीको या सुनको किन्न पनि सक्नुहुन्छ, अति उत्तम हुने गर्दछ। यस दिनमा किनिएको अति नै शुभ मानिन्छ र घरमा राखेर पूजा गर्ने, माता लक्ष्मीलाई सम्झेर पूजा गर्ने है त। र साथसाथमा अर्को रहेको छ, अब धेरैले चाँदीको सिक्का पनि किन्नुहुन्छ, सुनको सिक्का पनि किन्नुहुन्छ, चाँदीको सिक्का, सुनको सिक्का है। चाँदीको सिक्का पनि किनेर पूजा गर्ने चलन छ, सुनको सिक्का किनेर पनि पूजा गर्ने चलन छ। यहाँहरूले अनिवार्य रूपमा किन्न पनि सक्नुहुन्छ आफ्नो गच्छे अनुसार है, आफ्नो पैसा धनले भ्याए अनुसार किन्न सक्नुहुन्छ, आफ्नो स्थिति हेरेर यहाँहरूले यो कार्य गर्न सक्नुहुन्छ। अत्यन्त उत्तम हुने गर्दछ, भाग्य परिवर्तन हुने गर्दछ सज्जनवृन्द। यस दिनमा यी किनिएका चिजहरू किनेर मात्रै केही हुनेवालो छैन। घरमा भित्र्याएर दीपक जलाएर है, माता लक्ष्मीको फोटो पोस्टर या तपाईँको चाहिँ फोटो चित्र लगाएर या त मूर्ति छ भने मूर्ति राखेर दीप जलाउनु, यी सामग्रीहरूलाई सरर त्यहाँ अगाडिपट्टि राख्नु है, सजी सजावट गरेर।
र त्यसमा माता लक्ष्मीलाई सम्झेर पूजा गर्नु। छन् मन्त्र, श्री सूक्तका मन्त्रहरू छन्, अन्य मन्त्रहरू छन् देवीका है। महालक्ष्मी नमस्तुभ्यं नमस्तुभ्यं सुरेश्वरी हरिप्रिय नमस्तुभ्यं नमस्तुभ्यं दयानिधे। भगवती लक्ष्मीका विविध प्रकारका मन्त्रहरूको जप गायन गर्नु। माता लक्ष्मीको कृपा आशीर्वाद सदैव प्राप्ति भइरहन्छ। घरमा ऋण, रोग, शत्रु बाधा भएको स्थिति जुन बनिराखेको छ या कलेशको स्थिति जुन बनिराखेको छ, जब माता लक्ष्मी भगवती माताको कृपा आशीर्वाद प्राप्ति हुन्छ सदैव जय जयकार हुने गर्दछ। सज्जनवृन्द, ऋण, रोग, शत्रु बाधा, दुस्वप्न, दुशकुन सबै हटेर जाँदछन्। भाग्यको अचम्मले वृद्धि हुने गर्दछ। घरमा सौभाग्यको वृद्धि हुने गर्दछ। घरमा धनधान्य आदिले परिपूर्ण हुने गर्दछ। गरिएका कर्म शुभ हुने गर्दछन्। राइट वे प्राप्ति हुने गर्दछ। शुभ मार्ग, शुभ व्यक्तित्वहरूसँग भेट हुने गर्दछ। भगवानको कृपा, भगवती माताको अनुकम्पा कृपा सदैव धनधान्यले परिपूर्ण हुने गर्दछ। धर्म, अर्थ, काम, मोक्ष जन्ने समस्त फलहरू हामीलाई प्राप्ति हुने गर्दछ। यस दिनमा किनिएका यी सामग्रीहरू माता लक्ष्मीका निमित्तमा पूजाका लागि अर्पण गरिन्छ भने घरमा सह हुने गर्दछ। अरे सह धनको कमी कहिल्यै हुँदैन त्यो घरमा, जुन घरमा धनतेरसका दिनमा यी सामग्रीहरू किनेर पूजन गरिन्छ। प्रिय भक्त सज्जनवृन्द, यहाँहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेरेर सुनेर साथ दिँदै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा जय माता लक्ष्मी, जय धनतेरस लेख्न नभुल्नुहोला। भगवान धन्वन्तरीको कृपा यहाँहरूको जीवनमा सदैव बनोस्। माता लक्ष्मी भगवतीको कृपा आशीर्वादले सदैव जय जयकार बनोस्। भाग्यमा सदैव वृद्धिको अवस्था बनिरहोस्। यहाँहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरमा छरिएर रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनी, बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा विशेष गरिकन धनतेरस लक्ष्मी पूजादेखि लिएर भाइटिकाको धेरै धेरै शुभकामना। भगवानले रक्षा गरून्, जय रहोस्, शुभ रहोस् भन्दै यहाँनिर अर्को सामग्री छ शङ्ख। निकै महत्त्वपूर्ण कुरा रहेको छ शङ्ख। साँझ बिहान हामीले पूजा गर्दा पनि चाहिने, शुभ अशुभ कार्यमा पनि चाहिने। हेर्नुहोस् है, शङ्ख अनिवार्य चिज रहेको छ। अझ पूर्णिमाको व्रत बस्ने व्यक्तित्वहरूलाई त अनिवार्य हो यो शङ्ख। धेरैको घरमा के छ भन्दाखेरि बजाउने शङ्ख सायद प्रायको घरमा कमै हुने गर्दछ सज्जनवृन्द है। शङ्ख मैले यहाँहरूलाई देखाउँदैछु, यो शङ्ख रहेको छ। प्रिय दर्शकवृन्द, शङ्ख हजुरले घरमा पूजाका लागि मात्रै होइन, जुन भगवान विष्णुलाई अर्घ चढाइन्छ है, चन्द्र देवतालाई अर्घ चढाइन्छ, जल राखेर यावत यहाँहरूले जे छ अर्घको सामग्रीहरू राखेर अर्घ चढाउनाले पनि चन्द्रदेव पनि प्रसन्न, रोहिणीसहित पूर्णिमाको व्रत बस्नेहरूका लागि है त चन्द्र देवतालाई अर्घ चढाउन पनि चाहियो। यसै गरिकन शङ्ख घरमा राख्नाले मात्रै पनि घरमा रहेको हजुरको दुस्वप्न, दुशकुन, दरिद्रता हटेर जाने गर्दछ। यदि नराम्रो सपना आइराख्दछ घरमा भनेपछि त्यो घरमा शङ्ख बजाउने, जुन घरमा साँझ बिहानको समयमा शङ्ख बजाइन्छ भनेपछि त्यो घरमा सदैव जय जयकार हुने गर्दछ। नराम्रा सपना आउँदैनन्, नराम्रो स्थिति हुँदैन, नराम्रो स्थिति हुँदैन, भाग्य परिवर्तन भइरहन्छ। भगवानको कृपा, भगवती लक्ष्मीको आशीर्वाद, लक्ष्मी नारायण भगवानको कृपा सदैव बनिरहँदछ। प्रिय सज्जनवृन्द, देवताहरूको कृपा बनिरहँदछ। पूजाको समयमा, सायंकालमा, बिहानको समयमा जुन पूजा गर्नुहुन्छ, आरती गर्नुहुन्छ, यहाँहरूले आफ्ना कुल पितृ इष्टदेखि लिएर पाञ्चायन देवतादेखि लिएर जसको आराधना गर्नुहुन्छ, हजुरको शङ्ख अनिवार्य रहेको छ। म एकचोटि बजाएर पनि देखाउँछु। हजुरले बजाउने शङ्ख, पूजा गर्ने शङ्ख मात्रै होइन, एउटा दाहिने शङ्ख हुन्छ, दाहिने शङ्ख पनि किन्न सक्नुहुन्छ है। र यो अर्को रहेको छ यो बजाउने शङ्ख, यहाँहरूले किन्न पनि सक्नुहुन्छ। बजाउने शङ्ख किनेर घरमा पूजा पाठ गरेर यहाँहरूले विशेष गरिकन बजाउनाले पनि साक्षात् लक्ष्मीको कृपा आशीर्वाद, नारायणको कृपा आशीर्वाद हामीलाई प्राप्ति भइरहने गर्दछ। म बजाउँछु, हेर्नुहोस्, दोहोरो बजाउने छु। यस्तो बज्ने शङ्ख यहाँहरूले आफ्नो घरमा राख्न सक्नुहुन्छ प्रिय भक्त सज्जन। जुन घरमा यसरीकन पूजाको समयमा हामीले शङ्ख बजाइन्छ भनेपछि घरको वातावरण पवित्र हुने गर्दछ, घरमा नकारात्मक ऊर्जा, नकारात्मक शक्ति छ भनेपछि त्यो हटेर जाने गर्दछ, भाग्यको उदय हुने गर्दछ, गरिएका काम इच्छा सिद्धि हुने गर्दछ। भगवानको कृपा आशीर्वादले यहाँहरूले पनि घरमा शङ्ख छैन, बजाउने शङ्ख छैन भनेपछि अनिवार्य रूपमा किन्नुहोला प्रिय सज्जनवृन्द। निकै महत्त्वपूर्ण, सधैँ चाहिने, सधैँ पूजाको समयमा चाहिने, आवश्यक पर्ने, डेली पूजा गर्दाखेरि चाहिने, सधैँ दिनानुदिन हामीले पूजा गर्ने समयमा अनिवार्य चिज रहेको छ शङ्ख। शङ्ख हजुरले आफ्नो घरमा भित्र्याउनु यस दिनमा। कहिले? 2082 साल कार्तिकको 1 गते शनिबारका दिनमा, धनतेरसका दिनमा अनिवार्य रूपमा भित्र्याउनु। अर्को रहेको छ निकै महत्त्वपूर्ण धनतेरसका दिनमा घरमा भित्र्याउनु पर्ने सामान रहेको छ माटोको कुनै पनि सामग्रीमा, विशेष गरिकन अब माटाको सामग्री भन्नाले माटोलाई आफैमा पवित्र मानिन्छ प्रिय सज्जनवृन्द, र साथसाथमा माटाको दियो जलाउने जुन पाला हुन्छ यहाँहरूको घर वरिपरि झिलिमिली पार्नका लागि र साथमा पूजा स्थानमा पनि जलाउनका लागि माटाको पाला किन्न पनि सक्नुहुन्छ या तामाको पाला किन्न पनि सक्नुहुन्छ, चाँदीको पाला किन्न पनि सक्नुहुन्छ। आफ्नो इच्छा अनुसार, आफ्नो सामर्थ्य अनुसार, आफ्नो गच्छ अनुसार किन्नुहोला, यसमा केही पनि फरक परेन। विशेष महत्त्वपूर्ण पाला अनिवार्य किन्न सक्नुहुन्छ। यदि घरमा छ भने तिनै भाँडालाई धोइधाई गरेर पनि राखेर चटक्क सँग राखेर गर्न सक्नुहुन्छ सज्जनवृन्द। नभए पाला छैन भने पाला पनि किन्न सक्नुहुन्छ। माटोको एउटा दियो चाहिने गर्दछ। 2, 4, 8, 10, 12, 15, 20, 25 जति सकिन्छ आफूले किन्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसार, सामर्थ्य अनुसार है। र त्यसमा दियो जलाएर पूजापाठहरू पनि गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। यसै गरिकन यहाँहरूले घरमा भगवती फोटो, माता लक्ष्मीको फोटो छैन भनेपछि फोटोहरू राम्रो राम्रो सकभर पद्मासनमा बसेकी भगवतीमाथि, माता कमलमाथि बसेकी यस्तो दिव्य फोटा यहाँहरूले ल्याउन सक्नुहुन्छ सज्जनवृन्द। एकदमै शुभ हुने गर्दछ त्यो फोटोलाई पूजा गर्नाले। र साथसाथमा विशेष गरिकन यहाँहरूले कुनै पनि त्यस्ता सामग्रीहरू या यस दिनमा कुनै सवारी साधन, मोटरसाइकल, स्कुटर, गाडी, कुनै पनि वाहन सामग्रीहरू या तपाईँको चाहिँ सवारी साधनहरू, आफूलाई यात्रा गर्न चाहिने सामग्रीहरू या कुनै पनि त्यस्ता वस्तुहरू किन्ने सोच बनाउनु भएको छ निकै समयदेखि भनेपछि या धनतेरसको दिनमा जोडौँला या किनौँला भन्ने सोच यहाँहरूको मनमा जागृत छ भनेपछि पनि यसमा केही पनि फरक परेन। यहाँहरूले कुनै पनि त्यस्ता प्रकारका सामग्रीहरूदेखि लिएर विशेष रूपमा चाहिने घरमा इलेक्ट्रोनिक सामग्रीहरूदेखि लिएर कुनै पनि त्यस्ता सामग्रीहरू किन्न सक्नुहुन्छ जसले माता लक्ष्मीको कृपा आशीर्वाद सदैव बनिरहनेछ, भाग्यको उदय सदैव बनिरहनेछ। माता लक्ष्मीको कृपा आशीर्वादले धनधान्यादिमा वृद्धि हुनेछ, घरमा सह हुनेछ लक्ष्मीको। यहाँहरूले किनेर पूजापाठ गर्न सक्नुहुनेछ। र साथमा रेड कलरको वस्त्र माता लक्ष्मीका लागि अत्यन्त प्रिय या गुलाबी वस्त्र यहाँहरूले किन्नुहोला। यस दिनमा निला रङका, काला रङका वस्त्र सकभर नकिन्नुहोला है। यसले झन् उल्टो प्रभाव या तपाईँको चाहिँ कुनै पनि त्यस्तो नेगेटिभिटी प्रभाव पनि पारिदिन सक्छ। यहाँहरूले सकभर रेडमा फोकस गर्नुहोला। रातो कपडा किन्न सक्नुहुन्छ, कुनै बिछ्याउन चाहिएको छ या तपाईँको चाहिँ कुनै पनि त्यस्तो आवश्यकता छ भनेपछि यहाँहरूले किन्न सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा रहेको छ झाडु। अब माता लक्ष्मीको प्रिय चिज पनि रहेको छ कुचो झाडु। यहाँहरूले सिन्के झाडु छ है, अमृसाको झाडु छ या कुनै पनि यहाँहरूले घरमा पोछा लाउने सामग्रीहरू या त्यस्तो पनि किन्न सक्नुहुन्छ, झाडु किन्न सक्नुहुन्छ जसले पनि अत्यन्त शुभ हुने गर्दछ। झाडु किनेर पूजा गर्नाले पनि घरमा साक्षात् लक्ष्मीको कृपा आशीर्वाद वैभवमा वृद्धि हुने गर्दछ। माता लक्ष्मीको कृपा सदैव बन्ने गर्दछ त्यो घरमा सज्जनवृन्द। झाडु पनि यहाँहरूले किन्न सक्नुहुन्छ। र अब यी सामग्रीहरू किनियो, घरमा भित्र्याइयो प्रिय सज्जनवृन्द है। विशेष गरिकन भित्र्याइसकेपछि दियो जलाएर साँझको समयमा यहाँहरूले दीप जलाउनु होला। दीप जलाइसके पश्चात माता लक्ष्मीको फोटो राखेर या मूर्ति राखेर यहाँहरूले त्यहाँ अगाडिपट्टि राखेर पूजा गर्नुहोला, अत्यन्त शुभ हुने गर्दछ। लक्ष्मी पूजा गरिसकेपछि यहाँहरूले अन्य लक्ष्मी पूजाको दिनमा माताको लक्ष्मी पूजा गरिसकेपछि आफ्नो जुन ढुकुटीमा राख्नुपर्ने चिज छन्, गोमती चक्र, कौडा या तपाईँको चाहिँ सिक्का पैसाहरू आफ्नो ढुकुटीमा राख्न सक्नुहुन्छ र साथसाथमा विशेष गरिकन भनेको अन्य सामग्रीहरू प्रयोगमा ल्याउन सक्नुहुन्छ। जय रहोस्, शुभ रहोस्। भगवानको कृपा, भगवती माता लक्ष्मीको कृपा आशीर्वाद सदैव बनिरहोस्। ओम नमो भगवते वासुदेवाय।